राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ पर्न लागेको चर्चा यत्र तत्र सर्वत्र छ। प्रहरीले रवि पक्राउ पर्ने अवस्था तत्काल नरहेको बताए पनि रवि भने पक्राउ पर्ने निश्चित रहेको भन्दै कार्यकर्ता उस्काउँदैछन्। सर्वसाधारण निक्षेपकर्ताले विभिन्न सहकारी संस्थामा जम्मा गरेको रकम अपचलनमा लामिछाने पनि जिम्मेवार रहेको ठहर गर्दै संसदीय छानबिन विशेष समितिले उनी सहितका व्यक्तिहरूलाई कारबाही गर्न सिफारिस गरेको थियो। तीमध्ये एकजना छविलाल जोशी पक्राउ परिसकेका छन्। आइतबार लामिछानेलाई पनि पक्राउ गर्न लागि चर्चा चल्यो। छवि पक्राउ परे लगत्तै रविले आफूलाई पक्राउको तयारी भएको भनेर प्रतिवाद गर्न नेता कार्यकर्तालाई निर्देशन नै दिए। यता छविलाल जोशीमाथि सङ्गठित अपराधमा अनुसन्धान सुरु भएपछि लामिछाने आफूलाई फसाउन खोजेको बताइरहेका छन्। कहाँ सङ्गठित अपराधको मुद्दा लगाउन सकिन्छ कि भनेर कोसिस भइरहेको छ। बस यो चलखेल सरकारले नगरोस्, उनले फेसबुक लाइभमा भने। फेसबुकमा मात्र होइन, उनले आफूलाई फसाउन राजनीतिक दलहरूले न्वारनदेखिकै बल लगाइरहेको पटक पटक भनिरहेका छन्। आइतबार पार्टी कार्यालय वनस्थलीमा नेता कार्यकर्ता र मिडियालाई बोलाएर आफूलाई बिना कसुर पक्राउ गर्न खोजिएको भन्दै प्रतिकारमा उत्रन कार्यकर्तालाई निर्देशन दिएका थिए। अहिले रवि निकै छटपटाइरहेका छन्। आफ्नो गल्ती केही नरहेको भन्दै स्पष्टीकरण दिइरहेका छन्। तर संसदीय छानबिन समितिले रविको नाम नै किटेर अनुसन्धान र कारबाही गर्न सिफारिस गरिसकेको छ। जबकि संसदीय छानबिन समितिमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट शिशिर खनाल सदस्य थिए। शिशिरले न त नोट अफ डिसेन्ट लेखेका छन्, न त कुनै विमति नै राखेका छन्। अहिले सरकारले समितिको प्रतिवेदन कार्यान्वयनमा ल्याएपछि रवि बेचैन छन्। कुन बेला के हुन्छ भन्दै कार्यकर्तालाई अलर्ट रहन भनेका छन्। प्रहरीको अनुसन्धानले दोषी देखिएन भन्छ, छानबिनको क्रममा कहीँ कतै कुनै किसिमको संलग्नता देखिएको पाइएन भनेर संस्थागत रूपमा भनिएको छ। रविले आइतबार राति केन्द्रीय कार्यालयमा भनेका थिए। सहकारीको पैसा अपचलन भएको छ कि छैन भन्नका लागि समिति बनेको हो। सभापति सूर्य थापाले पनि बुझ्ने गरी भनिसक्नुभयो, कसैको राजनीति बचाइदिन मैले प्रतिशोध सामना गर्नुपर्ने? राजनीतिमा प्रतिशोध मानिँदैन, पञ्चायतमा मात्र यस्तो हुन्थ्यो, षड्यन्त्र गरिँदैछ, खुलेर प्रतिवाद गर्छौँ, निर्धक्क हुने अवस्था छैन। पक्राउनै गर्ने तयारी भएको जानकारी नपाए पनि आफू निर्धक्क नभएको भन्दै उनले दुई तिहाईको सरकार विरुद्ध जाई लाग्न आफ्ना समर्थक र नेता कार्यकर्तालाई आग्रह गरेका छन्। बुटवलको सुप्रिम, पोखराको सूर्यदर्शन, चितवनको सहारा, काठमाडौँको स्वर्णलक्ष्मी र वीरगञ्जको सानो पाइला सहकारीबाट गैर कानुनी रूपमा गोर्खा मिडियामा रकम भित्राइएको र यो रकम खर्च रवि सहितका सञ्चालकले गरेको निष्कर्ष छानबिन समितिले निकालिसकेको छ। यसरी सहकारीबाट 65 करोड रुपैयाँ मध्ये धेरैको चेक रविकै नामबाट काटिएपछि उनलाई पनि तत्कालीन प्रबन्ध निर्देशकको रूपमा समितिले कारवाही सिफारिस गरेको हो। यही प्रतिवेदनका आधारमा छविलाई प्रहरीले आइतबार पक्राउ गरेर पोखरा लगेको हो। जोशी पक्राउ परेपछि रवि लामिछाने अत्तालिएका थिए। राजधानीमा उपलब्ध नेताहरूको बैठक राख्नु, नेता कार्यकर्तालाई केन्द्रीय कार्यालयमा बोलाउनु, चीन भ्रमणमा रहेका नेताहरूलाई फिर्ता बोलाउनु अनि पक्राउ परे प्रतिवादको अपिल गर्नुले रवि लामिछाने अत्तालिएको प्रष्ट हुन्छ। एकातिर प्रतिरोध गर्न भने पनि रविले पक्रेर लैजान पनि सरकारलाई चुनौती दिएका छन्। मैले केही बिराएको छैन र डराएको पनि छैन, सबैलाई हेक्का रहोस्, दुई तिहाईको यो सरकारलाई हेक्का रहोस्। रवि लामिछाने मान्छे बेचेर राजनीतिमा होइन, बेचिएका मान्छेहरूलाई फर्काएर आएको हो। रविले कार्यकर्तालाई सम्बोधन गर्दै भनेका थिए, लैजानुहोस्, म तयार छु। सुरुदेखि राजनीति गरेका दलहरू एउटा नयाँ दलका नेतासँग डराएको सुहाएन। रविले प्रयोग गरेका शब्द, लिएका निर्णय र घटनाक्रम हेर्दा भने उनी यो प्रकरणमा हदै डराएका छन्। मैले कुरा बुझेअनुसार केही कुरा भएअनुसार पक्राउ पुर्जी जारी भएको छैन भनिएको छ, तर विश्वास गर्ने आधार छैन, रविले पटक पटक भनेका छन्। पक्राउ गरिए प्रतिवादमा उत्रन अपिल गरे। ध्यान बचत फिर्ता गराउनेमा छैन, यिनको ध्यान रवि लामिछानेलाई जेल पठाउनेमा छ, रासोपालाई सिद्धाउनेमा छ, जुन हामी हुनै दिँदैनौँ, कुनै हालतमा हुन दिँदैनौँ, रविले भनेका छन्। मलाई भरोसा छैन यो सरकारले जे पनि गर्न सक्छ, तयार भएर रहनुहोला, अलर्टमा रहनुहोला।
आइतबार साँझ नेता कार्यकर्तालाई सम्बोधन गरेका रविले राति अमेरिकामा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गर्दै व्यङ्ग्य मिश्रित टिप्पणी गर्न भ्याए। न्युयोर्कबाट आँखा नसन्काउनुहोस् प्रधानमन्त्रीज्यू, फर्केर आउनुहोस्, बसेर कुरा गरौँ। सहकारी पीडितलाई न्याय दिने नियत भए म रुम मिलाउँछु। बिचौलियाको घर चाहिन्न, बाँकी भोलि। रविले आइतबार राति 11:30 बजे सामाजिक सञ्जाल फेसबुकमा लेखेका हुन्। आफूले सहकारीको एक रुपैयाँ पनि अपचलन नगरेको दावी गरेका रविले देशभरका पीडितलाई न्याय दिन अग्रसर हुने पनि बताएका छन्। देशभरका सहकारी पीडितलाई अपिल गर्न चाहन्छु, सहकारी पीडित सङ्घर्ष समितिको नेतृत्व गर्न तयार छु, नेता कार्यकर्तालाई सम्बोधन गर्दै रविले भनेका थिए। कैयौँ सहकारी संस्थाहरूबाट गोर्खा मिडियामा लगानी गरेका सञ्चालक गीतेन्द्र बाबु अर्थात् जीबी राई फरार छन् भने अर्का साझेदार कुमार रम्तेल अहिले जेलमा छन्। रविको पक्राउको कुनै तयारी नै नभएको प्रहरी स्रोतले बताइरहेको छ, तर रवि आफ्नो बचाउमा निकै डराएर प्रतिक्रिया दिइरहेका छन्। आइतबार पार्टी कार्यालयको सम्बोधन सेलाएकै छैन। मङ्गलबार फेरि सामाजिक सञ्जाल फेसबुकमा लाइभ बसेर प्रष्टीकरण दिएका छन्। प्रष्टीकरणमा उही कुरा उनले दोहोऱ्याइरहेका छन्, म निर्दोष छु, मेरो कुनै गल्ती छैन, मलाई फसाउन खोजिएको छ। उनले जबरजस्ती आफूलाई दोषी करार गर्न भएको प्रयत्न गलत भएको टिप्पणी गरेका छन्। लामिछानेले सरकारलाई छलछाम नगर्न चेतावनी दिए। कानुन बमोजिम आफू जुनसुकै ठाउँमा उपस्थित हुन तयार रहेको भन्दै उनले आफू झोला ठिक पारेर बसेको बताए। हरेक प्रकरणमा मैले कानुनी बाटो गएर अदालत पुगेर प्रहरी पुगेर त्यसको प्रक्रियाबाट बाहिर निस्केको छु, उनले भनेका छन्। यहाँ पनि म जान्छु, मुद्दा चाहिँ के हो, कहीँ सङ्गठित अपराधको मुद्दा लगाउन सकिन्छ कि भनेर कोसिस भइरहेको छ। बस यो चलखेल सरकारले नगरोस्, मेरो यति मात्र बिन्ती छ। लामिछानेले सहकारी बचत रकम छानबिन गर्न गठित संसदीय समितिको प्रतिवेदन अनुसार कारवाही भोग्न तयार रहेको पनि बताएका छन्। आफू जिम्मेवार रहेका बेला सहकारीबाट पैसा आएको छ भने त्यसको जिम्मेवारी लिनुपर्छ, त्यसको कानुनी कारबाहीको सिफारिस समितिले समेत गरेको छ, उनले भने। यो कुरालाई मैले बङ्ग्याउन मिल्दैन। अगाडिको कुरालाई विपक्षी दलका नेताहरूले, विशेष गरी काङ्ग्रेसका नेताहरूले, एमालेका नेताहरूले बङ्ग्याउन मिल्दैन। गोर्खा मिडिया नेटवर्कका सञ्चालक एवं प्रबन्ध निर्देशक रहँदाको अवधिमा भएको सहकारी बचत रकम अपचलनको जिम्मेवारी लिन तयार भएको लामिछानेले पहिलो पटक बताएका हुन्। यसअघि गत 31 भदौमा प्रतिनिधि सभामा छानबिन समितिको प्रतिवेदन पेश हुँदा र 4 असोजमा प्रतिवेदनको पूर्ण पाठ सार्वजनिक हुँदा लामिछानेले आफूले क्लिन चिट पाएको प्रतिक्रिया दिएका थिए। लामिछानेले मात्र नभएर राष्ट्रिय स्वतन्त्र पार्टीका अरू नेताहरूले त रवि लामिछाने निर्दोष साबित भएको तर्क गरेका थिए। पहिलो पटक रविले यसबारेमा मुख खोलेका हुन्।